सार्वजनिक स्रोतको दुरुपयोगको आरोप लागेपछि न्यू साउथ वेल्सकी यातायात मन्त्रीले नैतिकताको आधारमा राजिनामा दिनुभएको छ। सार्वजनिक बिदाको दिन सरकारी साधन र चालकलाई निजी प्रयोजनका लागि प्रयोग गरेको र नजिकका साथीहरूसँग लन्चमा $750 खर्च गरेको विषय बाहिर आएपछि न्यू साउथ वेल्सकी यातायात मन्त्री जो हेलियनले पदबाट राजिनामा दिनुभएको हो। जो हेलियनले पत्रकार सम्मेलन गरी मन्त्री पदबाट राजिनामा दिएको जानकारी दिँदै हेलियनले भन्नुभयो, मैले कुनै नियम उल्लङ्घन गरेको छैन, तर यस घटनाले सरकारको छविमा नकारात्मक आँच नआओस् भनेर मैले नैतिकताको आधारमा राजिनामा दिएको हुँ। आरोपको सत्य तथ्य छानबिन होस्, उहाँले भन्नुभयो। यो प्रकरणले केही दिनदेखि राज्यको राजनैतिक माहौल तातिएको थियो। विपक्षी दलको हेलियनमाथि सार्वजनिक स्रोतको गलत प्रयोग गरेको आरोप लगाउँदै सरकारको जवाफदेहितामाथि प्रश्न उठाएको थियो। राज्य सरकारले अझ पारदर्शी र उत्तरदायी हुनुपर्ने माग सार्वजनिक रूपमै उठ्न थालेको छ। यस प्रकरणले न्यू साउथ वेल्सका नागरिकहरूबीच सार्वजनिक पद धारण गर्ने नेताहरूको जिम्मेवारी र नैतिक मूल्यप्रति गहिरो चासो उत्पन्न गराएको छ।